रवि लामिछानेलाई आफ्नो कुरा राख्न दिनुपर्छ। आवश्यक परो फेरि पनि गगनलाई आफ्नो कुरा राख्न, उसको कुरा सुनिसकेपछि उसलाई पनि फेरि बोल्न दिनुपर्छ, हैन। म देख्छु चाहिँ ब्रिटिस पार्लियामेन्टको लाइभ टेलिकास्ट भइरहेको हुन्छ, त्यहाँ 5 मिनट 10 मिनट चाहिँ सत्ता पक्षले बोल्छ, फेरि तुरुन्तै चाहिँ प्रतिपक्षले बोल्छ, फेरि प्रतिपक्षले बोल्छ, फेरि सत्ता पक्षले बोल्छ। त्यो डिबेट त त्यहाँ लाइभ चलिरहेकै देख्छु म त। यहाँ किन त्यस्तो हुन सक्दैन? अनि भनाइ के आउँछ भने हिजो कम्युनिस्टहरूले पनि त गरे नि भन्ने आउँछ, हिजो यसको केसमा, उसको केसमा, उसको केसमा कम्युनिस्टहरूले फेरि पनि गर्न सक्लान्, तर यो कुरा चाहिँ नेपाली काङ्ग्रेसलाई गर्न सुहाउँदैन। अहिले संसदमा जे भनिरहेको छ त्यो काङ्ग्रेसले सत्तामा पुग्ने एउटा सिँढी तयार गर्दैछ भन्न सकिन्छ। त्यसको पनि तर्कहरू त्यसको पछाडि पनि प्रशस्तै छ।
प्रशस्त तर्कहरू गर्न सकिन्छ, आधारहरू दिन सकिन्छ।
अझ त्यसलाई हाइएस्ट लेभलको कन्सपिरेसीमा थ्योरीमा लिएर जाने हो भने अहिले नेपालको सत्ता संसदमा जे देखिरहेको छ त्यो दुईटा सुपर पावरको जोहारी हो पनि भन्न सकिन्छ। चाइना र चाहिँ इन्डो अमेरिकाको त्यो खेमा चाहिँ त्यहाँ अहिले बाजाबाज गर्दैछ, त्यो पनि भन्न सकिन्छ। यसमा संसदीय समितिको गठन जरुरी छैन, गठन म देख्दिनँ, यो मेरो मान्यता हो।
संसदीय समितिको गठन जरुरी देख्नुहुन्न तपाईँ? के छ त त्यसको आधार, मतलब तर्क?
होइन, व्यक्ति केन्द्रित संसदीय समिति गठन गर्न थाल्यो भने यसले कहीँ पुगिँदैन। व्यक्ति केन्द्रित भन्नाले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको क्रेजमा गुड गभर्नेन्स दिन्छु भनेर अलिकति डायस्पोरामा भएका नेपालीहरूसँग जोडेर निर्माण भएको पार्टी हो। फ्रान्स भोल्टियरले, तर त
भोल्टेयरको भनाइ हो, म तिम्रो विचारसँग असहमत छु, तर तिम्रो यो लड्न पाउने कुराकै लागि म आजीवन लडिरहन्छु भनेर भोल्टेयरले भन्नुभएको यो एकदमै प्रसिद्ध भनाइ पनि छ।
म तिमीहरू चाहिँ यो चाहिँ भोल्टियरको यो प्रसिद्ध छ।
हो,
आज त्यसैको फिलोसफीमा जिनज्याक रुसोहरू पनि आएर यसरी एउटा डेमोक्रेटिक भ्यालु कल्चर बिस्तारै इभल्भ हुँदै आएर यो पार्लियामेन्ट पनि यसरी बन्यो। 1 करोड 43 लाख जति सहकारीमा आबद्ध छन् क्यारे, त्यो झन्डै आधी जनसङ्ख्या चाहिँ सहकारीमा आबद्ध छन्, सहकारी परिवार भनिन्छ त्यसलाई, त्यो पनि भिक्टिमाइज हुनु हुँदैन। सहकारीभित्र भएको 6 खरब डिपोजिट पनि चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यो पनि चाहिँ नेपालीको गरिब जनताको पैसा हो। गरिब नेपालीहरू जो चाहिँ के छ भन्दा मलेसिया, मध्यपूर्व, जापान, कोरिया गएर पैसा पठाइरहेका छन्, तिनीहरूलाई यहाँबाट जानको लागि दिनुपर्ने आवश्यक आर्थिक जोह त्यो चाहिँ सहकारीले गरिरहेको छ, हैन। त्यसले गर्दा नेपालमा रेमिटेन्स भित्रिरहेको छ,
रेमिटेन्ससँग पनि सहकारीको सम्बन्ध छ भन्ने यसरी हेर्न सकियो।
दह्रो सम्बन्ध छ।
हो, राजनीतिक विश्लेषक पुरन्जन आचार्य हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब संसदमा जस्तो खालको दृश्य परिदृश्यहरू देखिराखिएको छ र एक खालको अन्यलताको बिचमा अहिले छ, तपाईँले कसरी हेर्नु भएको छ, किन भयो यो परिस्थिति?
होइन, अब परिस्थिति त यस्तो छ, अब के छ भने एउटा मुद्दा उठेको छ संसदमा। त्यो मुद्दा भनेको चाहिँ समग्र सहकारी आन्दोलनमा चाहिँ विचलन आइरहेको छ। त्यो विचलनको चाहिँ एउटा पात्र काङ्ग्रेसले एउटा बिम्ब बनाएको छ गृहमन्त्रीलाई, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई, जो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुन्, होइन। अब गृहमन्त्री जो स्वयं चाहिँ अब त्यो पदमा भइसकेपछि उनीमाथि अध्ययन अनुसन्धान गर्न र त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन गाह्रो हुन्छ। त्यसकारणले काङ्ग्रेसको एउटा यो भनाइ के छ भन्दाखेरि चाहिँ उनीमाथि अध्ययन अनुसन्धान होस् भन्ने र उनले त्यो पदबाट राजीनामा दिनुपर्छ भन्ने भनाइ चाहिँ मलाई लाग्छ त्यो आफ्नो ढङ्गले जायज होला। अब त्यसले सबभन्दा ठुलो फाइदा कसलाई गर्छ भने चाहिँ स्वयं चाहिँ रवि लामिछानेलाई नै गर्छ, किनभने उनी अहिले उदाउँदो चाहिँ राजनीतिज्ञ कर्मी थिए। जे भए पनि पार्टी निर्माणमा कति सङ्घर्ष गर्नुपर्छ, कसरी नेपालमा पार्टीहरू निर्माण भएका छन् भन्ने कुरा चाहिँ काँग्रेस र एमालेको इतिहास पढ्दा थाहा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ढङ्गले निर्माण भएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको क्रेजमा गुड गभर्नेन्स दिन्छु भनेर अलिकति डायस्पोरामा भएका नेपालीहरूसँग जोडेर निर्माण भएको पार्टी हो। अर्थात् यो सबैभन्दा नेपालमा सजिलो गरी निर्माण भएको पार्टी हो। अब त्यो पार्टी वैकल्पिक शक्तिको रूपमा आइरहेको छ, त्यो अझ अगाडि बढ्नुपर्छ भन्ने मान्यता डेमोक्रेसीमा विश्वास गर्ने मानिस म जस्तोको लागि त्यो जरुरत छ त्यस्तो पार्टीको। काङ्ग्रेस मात्रैले डेमोक्रेसी धान्नुपर्छ यो कुरोको चाहिँ ठेक्का काङ्ग्रेसले लिनु हुँदैन। यो सोचले नै काङ्ग्रेस आज यो चाहिँ धरातलमा तल तल जाँदैछ। तर मुख्य कुरा के हो भने के वैकल्पिक शक्तिहरू पनि काङ्ग्रेस जस्तै हुने, एमाले जस्तै हुने कि आफूलाई चाहिँ ट्रान्सपरेन्ट, क्लिन र अलिकति चाहिँ प्रो पिपुल बनाउने भन्दा पक्कै पनि रवि लामिछानेलाई एउटा यो मुद्दा अगाडि आएपछि यो अवसर पनि आयो, म तिमीहरूले ममाथि गरेको च्यालेन्जलाई म स्वीकार्छु, म पदबाट राजीनामा दिन्छु र म माथि अनुसन्धान गर भनेर भन्ने हो। अब त्यसमा दुईवटा चाहिँ एङ्गलबाट अनुसन्धान हुनसक्छ। एउटा संसदीय समिति गठन गर्ने कि यो ल एन्ड अर्डरको इस्यु हो भने अहिले नेपालमा एक्जिस्ट जुन सङ्घ संस्थाहरू छन्, सिबिआई होला या अर्को एउटा कुनै चाहिँ रिटायर्ड जजको चाहिँ अन्डरमा त्यो केसलाई त्यो 3-4 वटा चाहिँ सहकारीलाई हेर्ने होला। मेरो चाहिँ यसमा मान्यता के छ भने यसमा संसदीय समितिको गठन जरुरी छैन, गठन म देख्दिनँ, यो मेरो मान्यता हो।
संसदीय समितिको गठन जरुरी देख्नुहुन्न तपाईँ? के छ त त्यसको आधार, मतलब तर्क?
होइन, व्यक्ति केन्द्रित संसदीय समिति गठन गर्न थाल्यो भने यसले कहीँ पुगिँदैन। व्यक्ति केन्द्रित भन्नाले रवि लामिछाने संसदीय समिति गठन गर्ने हो भने समग्र सहकारीको लागि त्यसभित्र भएका चाहिँ सुधार गर्नुपर्ने एरियाहरूको लागि चाहिँ संसदीय समितिले एउटा रिपोर्ट दिन सक्छ। तर होइन, यो चाहिँ एउटा चाहिँ गृहमन्त्री रवि लामिछानेको अपराधको अनुसन्धानको कुरा हो भने यो राज्यमा भएका त्यससँग सम्बन्धित र सान्दर्भिक अङ्गहरूले यसमा काम गर्न पाउनु पर्छ। तर यो काम गर्नको लागि अप्ठ्यारो कहाँ छ भन्दाखेरि चाहिँ गृहमन्त्री स्वयं छन् आफै। गृहमन्त्रीले हेड कसलाई गर्छन् भने सिबिआईलाई पनि गर्छन्। त यहाँनिर चाहिँ सबभन्दा ठुलो जिम्मेवारी कसको आइलाग्यो भने चाहिँ प्राइम मिनिस्टरको। प्रधानमन्त्रीले भन्न सक्नुपर्छ गृहमन्त्रीज्यू तपाईँको बारेमा अब अध्ययन अनुसन्धान गर्नु पर्यो, त्यो निकाय भनेको चाहिँ सिबिआई हो या चाहिँ यही चाहिँ पुलिस प्रशासन हो, तपाईँले त्यसलाई हेड गर्नुभएको छ, यो तपाईँ छोड्नुहोस् र यो अध्ययन हुन्जेलसम्म तपाईँ बाहिर बस्नुहोस् भनेर यसलाई चाहिँ एउटा यो ढङ्गले पनि अध्ययन अनुसन्धान गर्न सकिन्छ मेरो विचारमा, होइन। अब यो दुईटामा कुन चाहिँ पद्धति अपनाउने, संसदीय पद्धति अपनाउने कि संसदीय समिति गठन गर्ने कि यो गर्ने भन्दा राज्यका यस्ता संस्थाहरू जो यसैको लागि चाहिँ खडा गरिएका छन् तिनीहरूले गर्यो भने र तिनीहरूबाट गराउने जिम्मेवारी चाहिँ कसको हो भने प्राइम मिनिस्टरको हो। प्राइम मिनिस्टरको दुईटा काम हो, एउटा अहिले भइरहेको गृहमन्त्रीज्यूलाई चाहिँ त्यो पदबाट चाहिँ केही कालको लागि चाहिँ अध्ययन पुरा नहुन्जेलसम्मको लागि चाहिँ बाहिर राखिदिने र चाहिँ जसरी चाहिँ शारदा प्रसाद त्रितालको चाहिँ कमिटीले दिएको हो त्यो कमिटीले दिएको चाहिँ रिपोर्टको आधारमा सिबिआईले अध्ययन अनुसन्धान गरेर समात्यो नि मान्छेलाई, होइन, ललिता निवासको सन्दर्भमा।
ललिता निवासको सन्दर्भमा एउटा जे आयोग भन्यो भने समग्र सहकारीमा भएको अहिलेको व्यथितिको बारेमा अध्ययन गर्नलाई एउटा उच्चस्तरीय आयोग बनाउन सकिन्छ, चाहे संसदीय समिति या न्यायिक आयोग या फरक ढङ्गको आयोग गर्न सकिन्छ।
अब त्यस्तै संसदीय समिति सकिन्छ, जे होइन संसदीय समिति बनाउन सकिन्छ, तर यो अगर यसमा कुनै व्यक्ति चाहिँ इन्भल्भ भएको छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, इन्भल्भ भएको छ र त्यो पदमा बसिरहेको छ भने उसलाई त्यो पदबाट पहिला हटाएर पदबाट त्यसलाई मुक्त गरेर, यो ल एन्ड अर्डरको इस्यु हो, यो कारणले गर्दा 33,000 सहकारी चाहिँ भिक्टिमाइज हुनु हुँदैन।
तर यहाँनिर
1 करोड 43 लाख जति सहकारीमा आबद्ध छन् क्यारे, त्यो झन्डै आधी जनसङ्ख्या चाहिँ सहकारीमा आबद्ध छन्, सहकारी परिवार भनिन्छ त्यसलाई, त्यो पनि भिक्टिमाइज हुनु हुँदैन। सहकारीभित्र भएको 6 खरब डिपोजिट पनि चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यो पनि चाहिँ नेपालीको गरिब जनताको पैसा हो। त्यसमा lower middle class, marginal class र अलिकति चाहिँ मध्यम वर्गको पनि त्यहाँ पैसा डिपोजिट भएको छ। अहिले यो सबै प्रकरणले के भएको छ भन्दाखेरि चाहिँ संसदको यो खिचलोले होल नेपालको सहकारी मुभमेन्ट चाहिँ नेगेटिभ रूपमा आरोपित अपराधी चाहिँ भएको छ। यो सहकारी मुभमेन्टलाई नेपालमा जोगाउनुपर्छ। किन जोगाउनुपर्छ सहकारी मुभमेन्टलाई भने अहिलेको यो जोहारीले चाहिँ सहकारी मुभमेन्ट नै तहस नहस हुने लाइनमा गयो। यसलाई किन जोगाउनुपर्छ भने नेपालको तीनवटा सेक्टर हो नेपालको अर्थतन्त्रको। एउटा सेक्टर हो एग्रिकल्चर, अर्को हो म्यानुफ्याक्चरिङ इन्डस्ट्री, अर्को हो सर्भिस सेक्टर। एग्रिकल्चर सेक्टरमा र सर्भिस सेक्टरमा आज नेपालको जे जस्तो पोजिसन छ त्यो पोजिसनको ब्याकबोन भनेको चाहिँ सहकारी हो। बिना सहकारी रेमिटेन्स पनि सिर्जना हुँदैन। अधिकांश चाहिँ नेपाल छोडेर बाहिर गएर कमाएर यहाँ रेमिटेन्स पठाउने ती गरिब नेपालीहरू जो चाहिँ के छ भन्दा मलेसिया, मध्यपूर्व, जापान, कोरिया गएर यहाँ पैसा पठाइरहेका छन्, तिनीहरूलाई यहाँबाट जानको लागि दिनुपर्ने आवश्यक आर्थिक जोह त्यो चाहिँ सहकारीले गरिरहेको छ, हैन। त्यसले गर्दा नेपालमा रेमिटेन्स भित्रिरहेको छ,
रेमिटेन्ससँग पनि सहकारीको सम्बन्ध छ भन्ने यसरी हेर्न सकियो हो।
दह्रो सम्बन्ध छ।
जस्तो अब यहाँनिर
अब अर्को चाहिँ एग्रिकल्चरमा पनि यो कमर्सियल ब्याङ्कहरूले लोन दिँदैनन्, त्यो हाइफाईलाई मात्रै दिन्छन्, हाई प्रोफाइललाई। एग्रिकल्चरमा बिउ किन्नु पर्यो, बिजन किन्नु पर्यो, मल किन्नु पर्यो, सानोतिनो चाहिँ लोन लिनु पर्यो भने किसानलाई त्यो सहकारीले दिन्छ। ब्याङ्किङ सेक्टर नेपालमा कसलाई दिन्छ भन्दा गाडी किन्न दिन्छ, घर बनाउन दिन्छ, काठमाडौँमा जग्गा किन्न दिन्छ। ब्याङ्किङ सेक्टर नेपालको चाहिँ हायर क्लासको लागि यो सर्भिस दिने ठाउँ हो।
यसले स्टार्टअपलाई पनि दिँदैन, होइन? यसले यो ब्याङ्किङ सेक्टर नेपालको युवासँग पनि जोडिएको छैन, होइन? नेपालको कमर्सियल ब्याङ्किङ सेक्टर जुन छ यसले इकोनोमीलाई चलायमान गराएकै छैन, त्यसै कारणले यो हालत छ। आज नेपालको इकोनोमीको मेरुदण्ड भएको चाहिँ करिब करिब सहकारी नै छ। यद्यपि यसले जिडिपीमा 2-4% मात्रै कन्ट्रिब्युट गरेको होला डाइरेक्टली नेपालको जिडिपीमा, तर इन्डाइरेक्टली म के भन्छु भने यसले 50% चाहिँ कन्ट्रिब्युट गरेको छ।
हो, अब यहाँनिर काङ्ग्रेसको माग चाहिँ अलिकति लजिकल ग्राउन्डमा हेरौँ न। अब तपाईँ त यसको पनि तर्क दिनुहुन्छ, त्यो आवरण र अन्तरीय भन्छ नि, हेर्दाखेरि आवरणमा साँच्चीकै सहकारी ठगीलाई चाहिँ त्यसका बारेमा खोज्नलाई गरेको हो कि अथवा सहकारीको समस्या समाधान गर्नको लागि हो कि सरकारको समस्या समाधान गर्नलाई या सत्तामा फर्किनको लागि एउटा दाउपेचका रूपमा काङ्ग्रेसले यो मुद्दा यति स्ट्रङली उठाइरहेछ भनेर त्यसको अन्तरीय बुझ्यो भने मात्र आवरण बुझ्योला नि।
अब हेर्नुहोस्, हरेक राजनीतिक घटनाक्रमको पछाडि दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा जे देखिन्छ त्यसमा विश्वास गर्ने, त्यसलाई चाहिँ एउटा डेभिड कोट्रेको एउटा बडो प्रसिद्ध किताब छ, seeing is believing or believing is seeing भन्छ। तिमी देखिरहेको कुरामा विश्वास गर्छौ कि आफूले विश्वास गरेको कुरा हेर्न चाहन्छौ भन्छ। यो ठुलो फिलोसफी पनि छ। अब नेपाल जुनसुकै राजनीतिक दर्शन पनि, राजनीतिक घटना पनि अहिले संसदमा जे भनिरहेको छ त्यो काङ्ग्रेसले सत्तामा पुग्ने एउटा सिँढी तयार गर्दैछ भन्न सकिन्छ। त्यसको पनि तर्कहरू त्यसको पछाडि पनि प्रशस्तै छ।
प्रशस्त तर्कहरू गर्न सकिन्छ, आधारहरू दिन सकिन्छ।
अझ त्यसलाई हाइएस्ट लेभलको कन्सपिरेसीमा थ्योरीमा लिएर जाने हो भने अहिले नेपालको सत्ता संसदमा जे देखिरहेको छ त्यो दुईटा सुपर पावरको जोहारी हो पनि भन्न सकिन्छ। चाइना र चाहिँ इन्डो अमेरिकाको त्यो खेमा चाहिँ त्यहाँ अहिले बाजाबाज गर्दैछ, त्यो पनि भन्न सकिन्छ।
अझै गहिराइमा गएर हेऱ्यो भने त्यो देखिन्छ।
अझै डिपली जाने हो भने नेपालमा अहिले भइरहेको कम्युनिस्ट सत्तालाई विस्थापित गरेर नेपाली काङ्ग्रेसलाई चाहिँ इन्डो अमेरिकन लबीहरूले उचालेर यहाँ यो सत्तालाई हटाउन खोजे। मैले भनिहालेँ त्यो कन्सपिरेसी थ्योरीबाट चाहिँ अगाडि बढेर सोच्दाखेरि जे पनि भेटिन्छ, होइन?
तर यी सबै चिजहरू कहीँ न कहीँ त यी सबै चिजहरूको आयाम त त्यहाँ छ नि त, होइन त?
तर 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 अन्तर्यमा ती सबै कुराहरू छन् भन्ने कुरा काठमाडौँको खास गरी राजधानीमा यो कुराले चर्चा पाउँछ। तर मुख्य कुरा के हो भने अब म जे देखिरहेको छु त्यही कुरामा विश्वास गर्दछु। म देखिरहेको के छु भने गगन थापाले, काङ्ग्रेस महामन्त्रीले, जो एउटा चाहिँ बेस्ट पार्लियामेन्टेरियन पनि हुन्, उनले केही डकुमेन्टहरू प्रस्तुत गरेका छन् कि चाहिँ हिजोको दिनमा रवि लामिछानेको यी यी अमुक अमुक चाहिँ सहकारीमा संलग्नता भएर त्यहाँबाट उनले पैसा लिएका थिए र त्यो सहकारीले जनतालाई ठग्यो। त्यस कारणले त्यसको जिम्मेवारी, त्यो सहकारीको त्यो 4-5 वटा सहकारीको जिम्मेवारी चाहिँ अहिलेको गृहमन्त्रीमा पनि आउँछ र गृहमन्त्री नै ठगीको एउटा चाहिँ आरोपित व्यक्ति हुन्। उनले पद छोडेर त्यो चाहिँ क्षेत्रमा चाहिँ अनुसन्धान गर्ने बाटो खुला गर्नुपर्छ भन्ने हो, होइन? अब त्यो चाहिँ देखिएको कुरा हो, डकुमेन्ट पनि देखिएको छ, काङ्ग्रेस महामन्त्रीले त्यो भनेका पनि छन्। र के छ भने सँगसँगै चाहिँ ए बाबा त्यो के हो मलाई बोल्न त देऊ भनेर फेरि गृहमन्त्रीले तिमीहरूले राखेको त्यो आरोपको बारेमा म पनि त यसको जवाफ दिनु पाउनुपर्छ भनेर जुन उनले स्ट्यान्ड लिएका छन्, त्यो आरोप राखिसकेपछि अपराधीलाई अपराधी नभएको अवस्थामा चाहिँ उनलाई बोल्न दिनुपर्छ। म फेरि यहाँ चाहिँ कुनै पनि व्यक्तिको स्वतन्त्रता र बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रताको यहाँनिर चाहिँ आउँछ। फेरि चाहिँ के छ भने democratic value, democratic culture, democratic principle यहाँनिर आउँछ। फेरि विश्वप्रसाद कोइराला, यहाँनिर आउँछ फेरि नेपाली काङ्ग्रेसको इतिहास र यसको गौरव, होइन? यसले जुन ढङ्गले आज 7 दशकदेखि नेपालको राजनीतिमा नेपाली जनताको वाक स्वतन्त्रताको लागि लडिरहेको छ, पार्लियामेन्ट्री सिस्टमको लागि लडिरहेको छ, पार्लियामेन्टको डिबेटको लागि यसले इनिसिएट गरिरहेको थियो र भनाइ पनि के छ भन्दाखेरि चाहिँ लोकतान्त्रिक चाहिँ शक्ति यसका दार्शनिकहरूको कि तिमी मसँग चाहिँ असहमत हुन सक्छौ, तर तिम्रो असहमतिलाई पनि संवाद दिनको लागि, बाणी दिनको लागि म तिम्रो लागि पनि फाइट गर्छु, सङ्घर्ष गर्छु, डेमोक्रेसी भनेको यही हो भन्ने कुरा आजभन्दा धेरै वर्ष अगाडि सायद भोल्टियरले, फ्रान्स भोल्टियरले, तर त
भोल्टेयरको भनाइ हो, म तिम्रो विचारसँग असहमत छु तर तिम्रो यो लड्न पाउने कुराकै लागि म आजीवन लडिरहन्छु भनेर भोल्टेयरले भन्नुभएको यो एकदमै प्रसिद्ध भनाइ पनि छ।
म तिम्रो चाहिँ यो चाहिँ भोल्टियरको यो प्रसिद्ध छ।
हो,
आज त्यसैको फिलोसफीमा जिनज्याक रुसोहरू पनि आएर यसरी एउटा डेमोक्रेटिक भ्यालु कल्चर बिस्तारै इभल्भ हुँदै आएर यो पार्लियामेन्ट पनि यसरी बन्यो, होइन? आज दुईवटा कुराको म असहमत छु फेरि पनि। एक, संसद अवरुद्ध गर्ने कुराको यसरी लगातार, होइन? अनि भनाइ के आउँछ भने हिजो कम्युनिस्टहरूले पनि त गरे नि भन्ने आउँछ, हिजो यसको केसमा, उसको केसमा, उसको केसमा।
कम्युनिस्टहरूले फेरि पनि गर्न सक्लान्, तर यो कुरा चाहिँ नेपाली काङ्ग्रेसलाई गर्न सुहाउँदैन, पहिलो कुरा। त्यसैले संसद अवरुद्ध गर्नु हुँदैन, संसदमै चाहिँ छलफल गराउनुपर्छ। अर्को दोस्रो कुरा, रवि लामिछानेलाई आफ्नो कुरा राख्न दिनुपर्छ। आवश्यक परो फेरि पनि गगनलाई आफ्नो कुरा राख्न, उसको कुरा सुनिसकेपछि उसलाई पनि फेरि बोल्न दिनुपर्छ, होइन? म देख्छु चाहिँ ब्रिटिस पार्लियामेन्टको लाइभ टेलिकास्ट भइरहेको हुन्छ, त्यहाँ 5 मिनट 10 मिनट चाहिँ सत्तापक्षले बोल्छ, फेरि तुरुन्तै चाहिँ प्रतिपक्षले बोल्छ, फेरि प्रतिपक्षले बोल्छ, फेरि सत्तापक्षले बोल्छ। त्यो डिबेट त त्यहाँ लाइभ चलिरहेकै देख्छु म त। यहाँ किन त्यस्तो हुन सक्दैन? बोल्ने कुरालाई लिएर सबैले बोले हुन्छ नि, बोल्ने थलो जनताको बोली बोल्ने थलो पार्लियामेन्ट हो। ब्रिटिस पार्लियामेन्ट एकपल्ट लाइभ टेलिकास्ट भइरहेकोलाई हेरे हुन्छ, त्यहाँ कसरी पार्लियामेन्ट चलिरहेको छ भनेर। त्यहाँ बोल्ने कुरालाई लिएर त यस्तो वाद विवाद संसद अवरुद्ध हुँदै हुँदैन।